दर्शकबिन, श्रीमान विदेशबाट आउने बित्तिकै श्रीमती अर्कैसँग लागेर आफ्नै बच्चा थिचेर मार्यो भनेर यहाँ इटहरीमा आएका छौँ। दर्शकबिन, आखिरी किन आफ्नै सन्तान यसरी मारेछ त श्रीमतीले? दर्शकबिन, भर्खरै इटहरीको न्युज हो र उहाँ श्रीमती जानुभएको छ हिरासत जेलमा। दर्शकबिन, वास्तविकता कुरा यस्तो रहेछ, बल्ल यस्तो खुल्यो। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
तपाईँ एउटा आमा हो होइन, यो आमाले आफ्नो चाहिँ 3 वर्षको छोरा मार्न कसरी सक्छ?
हजुर हजुर, त्यो 3 महिनाको हो।
ए 3 महिनाको, 3 महिनाको।
मार्न कसरी सक्यो, कसरी मारो भनेर सुन्नु न।
तपाईँको सन्तान बच्चा बच्ची छ कि छैन?
छ मेरो छोराछोरी छ दुईवटा।
सम्झिनु त कस्तो होला?
त्यही त, अब हामीलाई त सक्दैनौँ भन्ने छ नि, अब उसले सकि मारी कसरी मारी भित्र अब हामीलाई थाहा भएन होइन।
हजुर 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 हजुर।
4 बजेको थियो बेलुका, मेरो घर त्यहाँ हो।
तपाईँले देख्नुहुन्थ्यो यहाँ के हो कसो गर्थ्यो?
यहाँ त अब त्यसको व्यवहार त पहिलेदेखि नै अब त्यस्तै, जो आमाहरूले भन्नुभयो, दाइहरूले भन्नुभयो, व्यवहार त उसको त्यस्तै त्यस्तै नै हो।
त्यो दुनियाँ केटाहरू आउने होइन,
हजुर हजुर, पहिलेदेखि नै व्यवहार त उसको त्यस्तै नै हो होइन। र पनि हामीले पटक पठाइराख्ने, भाइले त पैसा पठाइराख्नुहुन्थ्यो।
श्रीमानले चाहिँ पैसा पठाइदिन्थ्यो। अँ
यदि भाइले पठाउनु भएन भने पनि हामी छिमेकीहरूलाई फोन गरेर तपाईँहरूसँग यति पैसा कति पैसा छ दिनु न भन्नुहुन्थ्यो भाइले।
अँ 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 अनि पछि तपाईँहरूलाई पठाउनुहुन्थ्यो।
यही घटना हुनुभन्दा अगाडि पनि 2000 पैसा दिनु दिदी भन्दै हुनुहुन्थ्यो।
अँ
त्यति बेलै मसँग पैसा पनि थिएन, भाइ पैसा रहन्छ यति बेला मसँग छैन भनेपछि उहाँ अङ्कलसँग मागी उ गरेर दिनुभएछ, भाइले मागिदिनु भएछ र उसले लगिछे।
अँ अँ
अघिल्लो दिन पनि 10,000 पैसा पठाउनु भएको अरे, अब भाइले भन्दै हुनुहुन्छ होइन।
अब भोलि छोरा मर्दैछ, आज 10,000 पैसा पठाइदियो।
हजुर मङ्गलबार, हजुर सोमबार 10,000 पैसा पठाइदिनु भएको, मङ्गलबार छोरा मारी, अब मारी मऱ्यो अब होइन।
अँ अँ त्यो सानो छोरीलाई तपाईँहरूले सोध्नुभयो?
अब उसैले गरे भित्र चाहिँ अब त्यसलाई सोध्ने पनि चान्स भएन सर। हामीले कसरी भन्नुहुन्छ नि, एकदम धेरै चिच्याउँदै, म त त्यहाँ फोनमा बोल्दै थिएँ, एकदम धेरै चिच्याउँदै भाइ मारी कि भाइ मारी, मम्मीले भाइ मारी भन्दै लिएर आएको थिएँ।
अँ
लिएर जाँदाखेरि म त भाइ मारी होइन, पटक पटक त्यसरी खेती पनि नानीलाई क्या कुट्नलाई झम्टिन्थी पनि, झम्टी चाहिँ क्या हो र नानी चाहिँ यस्तो पानी पानी दौडिँदै गइरहेको थिएँ, चप्ल्याङ चप्ल्याङ गरेको आवाज मैले भित्रबाट सुनेपछि अनि मम्मीले कुट्न चाहिँ झम्टी चाहिँ भन्दाखेरि भाइ मारो भनेर यसरी हेर्दाखेरि नानी पुरै हरियो हरियो पहेँलो पनि भइसकेको थियो क्या नानी बच्चा।
अँ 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 बच्चा
हजुर हरियो नानी बोकेरै त्यो 10 वर्षको छोरीले चाहिँ जे होस् भाइ बोकेर कुदिरहेको थिए, 3 महिनाको बच्चा बोकेर कुदिरहेको थिएँ भाइ मारी भन्दै।
3 महिनाको बच्चा।
अनि
तपाईँहरू अब सधैँ उसको आमाले कुदाइराख्ने खेदाइराख्ने, तपाईँहरूले त्यति वास्ता भएन।
हजुर हजुर त्यति याद भएन हजुर, त्यसरी कुट्थेँ खेद्थेँ, अब उ गर्थेँ झम्टिन्थेँ, गर्दाखेरि नानी चिच्याउँदै कहिले भाग्थेँ, कति धेरै कुट्थेँ पनि क्या, छोरीलाई पनि धेरै कुट्थेँ एकदम
त्यो मरेको बच्चा छ नि, मरेको बच्चा उसको भाइ उसले च्यापिरहेको थियो।
चाहिँ। भाइले चाहिँ हजुर हजुर उसले च्यापेरै लिएर गएको, अब घर मेरो त्यही हो होइन, एकदम उसले च्यापेरै लिएर गइरहेको थिएँ।
अँ
लिएर जाँदाखेरि अनि के भयो भन्दा भाइ मारी भने उसले,
अँ सोध्नुभयो तपाईँले? अँ
भाइ मारी भन्दाखेरि पनि यस्तो डिला माथिबाट डिला मुनि त प्रष्ट देखियो होइन।
अँ
यसरी उसले बोक्दाखेरि नानीको यहाँबाट ब्लड आइरहेको थियो नाकबाट, नानी हरियो पनि पहेँलो पनि भइसकेको थियो।
नाकबाट। अँ
तर नानी कति बेला नै मरिसकेको रहेछ नि, त्यति बेलै होइन रहेछ। त्यो नानी पनि स्कुल गएकी रहेछ, स्कुलबाट आउँदाखेरि कोठै पछि हेरी अरे भाइ, सरकारी स्कुल गएको थियो अरे, सरकारी स्कुल गएको थियो।
अँ अँ
अनि कोठै पछि भाइ हेरी अरे, भाइ आउँदा अब ऊ आउँदा खेलिरहेको हुन्थ्यो होइन, हाँसिरहेको हुन्थ्यो अरे, भाइ हेरी अरे, कोठै पछि भाइ हेर्दाखेरि भाइ छैन भरे अलि मजाले हेर्दाखेरि मम्मीले थिचेको रहेछ अरे।
अँ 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 अँ
मम्मीलाई उहाँ आमाले पनि भनिहाल्नु भयो, मम्मीलाई जगटामा तानेर उ गरी चाहिँ सकिन चाहिँ अब उसले बाहिर कराइन होइन।
अँ ए अँ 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 अँ
अनि बल्ल बल्ल नानी थुतेर लिएर हिँड्दाखेरि नानीलाई नै चक्कुले हान्न खोजिछ क्या उसले, छोरीलाई नै, आमाले नै।
ओ आमाले।
हजुर त्यो भाइ थुती उसले र बाहिर लिएर निक्लिन खोज्दाखेरि आमाले फेरि चक्कुले हान्न खोजिछ छोरीलाई।
अँ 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 छोरीलाई।
हजुर त्यसो गरेपछि ऊ कुदिसकेपछि अब हामी धेरै नै अब मान्छे टन्नै भेला भयौँ होइन, के भयो कसो भयो भने प्लिज बोकिदिनु न भन्दै थिएँ।
अँ
अब त्यो अहिले त अब गाउँलेले छिमेकीले र जेठानीलाई आरोप लगाइराखेको छ उसले भने होइन।
अँ
त्यति बेला त बोक्न हजुर त्यति बेला त झन् हामीलाई डर भयो क्या बोक्नलाई।
आरोप लगाएको किन, के कारणले आरोप लगाएको?
अब किन भन्नुहुन्छ भने अब मरिसकेको बच्चा छ, छिमेकीहरूले बोक्दिन पनि होइन, नानी एकछिन तैँ बोक्दै गर, एकछिन भुइँमा लडाइदियो उसले, भुइँमा नलडाएर एकछिन तैँ बोक्दै गर, हामी हजुरआमालाई बोलाउँछौँ भनेर उहाँ जेठानी हजुरआमा घर यहाँ तल, हामीले त्यहाँ गुहार गर्दै बोलाएपछि आउनुभयो।
अँ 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 त्यतिखेर श्रीमान विदेशमै छ है?
हजुर विदेशमै हो। भाइलाई अनलाइन पनि हेरेँ मैले, अनलाइन देखिनँ, फोन गर्नु पऱ्यो भनेर अनलाइन हेरेँ, त्यति बेला अनलाइन देखिएन होइन।
अँ अँ
अनि त्यसरी उहाँ जेठानीलाई हामीले हस्पिटल पठायौँ।
हजुर
हस्पिटल पठाएर अब उता कता कता के भयो, अनि धरान लाने भन्नुभयो अरे, धरान लग्नुभयो। धरान लगिसकेपछि मैले फेरि राति कल गरेँ, कस्तो भयो बच्चा, केही अब बाँच्छ कि एउटा आस सास बा छ कि आस हुन्छ कि, त्यही पनि भोलि अब भाइले यत्रो छिमेकी हुँदाखेरि पनि मेरो त्यहाँसम्म बच्चा पुर्याइदिनु भएको भए बा मेरो छोरा बाँच्थ्यो कि भन्ने अब टाढा हुनेलाई त त्यही हुन्छ नि सर होइन।
हजुर बाँच्थ्यो कि? अँ हो, गुनासो हुन्छ।
हजुर गुनासो हुन्छ।
अँ
त्यो गर्दाखेरि पुर्याउँदाखेरि उहाँले भन्नुभयो
तपाईँ के गर्नुहुन्छ यहाँ नेपालमा?
म केही गर्दिनँ, श्रीमान सशस्त्र प्रहरी हुनुहुन्छ।
श्रीमान सशस्त्र प्रहरी।
हजुर,
म यहाँ दिदीसँग जोडिएँ। यो चाहिँ विदेशमा श्रीमानले चाहिँ के पैसा धेरै कमाएर चाहिँ पैसा गरेर चाहिँ बिग्रेको हो कि उसको के नियतले चाहिँ यसरी यति साह्रो बिग्रेको कि यो त हदैसम्म बिग्रेछ नि त
त्यो त अब पैसाले पनि होला, अब धेर बिग्रेको रक्सीले पनि हो। मेन कुरो चाहिँ पैसाले बिग्रेको।
है।
सोझो बुढो भयो, सोझो बुढो भएपछि जति भन्यो त्यति पैसा भयो, त्यति पैसा भएपछि किनकि हामी छोरी मान्छे मात्यौँ होइन, मातिसकेपछि त उसको उसैलाई लाग्यो नि त।
होइन, तर श्रीमानले पैसा अब उसले सोच्यो होला, अब नानी छ, दुईजना नानीहरू छ।
तर उसलाई त अब नानी छ, उसको मनमा त के आउँछ, अब हामी जसले पनि हाम्रै लागि जाने हो विदेश भनेको, हाम्रै छोराछोरी घर परिवार भनेरै जाने हो नि, छोरो मान्छेले जानुपर्ने भनेको। अब घरमा भए खानाले पो मर्छन् कि भए भोकले मर्छन्।
तपाईँको नानीहरू छ कि छैन?
मेरो छ छोरा र छोरी छ, मेरो त ठुलो छ।
छोराछोरी छन्। श्रीमान विदेश बसेको कति वर्ष भयो?
हजुर, छोरा छ 18 वर्षको छ। मेरो बुढो त बाहिर बस्नुभएको पनि भयो 17-18 वर्षै भयो।
17-18 वर्ष भयो।
हजुर
अहिलेसम्म चाहिँ यो के अरे यहाँ उर्मिला जस्तो यो ठाउँमा चाहिँ यस्तो दायाँ बायाँ हुनु त यहाँ थुप्रै होला विदेशमा भएका दाजुभाइहरू, उहाँहरूको श्रीमतीहरू थुप्रै होला यो ठाउँमा, यो गाउँमा।
हजुर, होइन त्यस्तो दायाँ बायाँ खोइ अब अरूले गऱ्यो भने अब देखिँदैन, आफू गरेको छैन होइन।
हजुर, यस्तो गर्ने महिलालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब आफू अब यस्तो गर्ने महिलालाई सधैँभरि जन्म कैद बस्न परोस्, उसले राम्रोसँग जिउन पाओस्।
होइन, त्यो त बच्चा मार्यो ठिक छ, बच्चा मार्यो त्यो ठिक छ होइन, बच्चा मार्यो ऊ त जान्छ, जेल जान्छ, 100% ऊ जान्छ।
हजुर,
तर श्रीमान मरिमरि विदेशमा बसेको छ, ऊ चाहिँ यता आएर चाहिँ पुरै चाहिँ दिनमा चाहिँ 4-5वटा चाहिँ गाडीमा चाहिँ यहाँ केटाहरू आउने, 4-5 जना आउने जाने त्यो।
होइन उसको त्यो बानी नै त्यही थियो सर, त्यही थियो। हामी कति सम्झाउँथ्यौँ, किनकि हामीले सुध्रिन्छ सम्हाल्न सक्छौँ भनेर पनि हाम्रो कीर्तन टोलीभित्र पनि हामीले यसलाई बुझाउन सक्छौँ, मान्छे त हो यो पनि पशु होइन त। यसलाई सम्झाउँदा बुझाउँदा लाग्छ कि हामीसँग सबैसँग घुलमिल भएर बा यसलाई केही गर्न सक्छौँ कि भन्यौँ हामीले होइन। हामी बा यसलाई पनि सक्छौँ होला केही गर्न त भने हामीले सक्सेको हुन्छ भनेर हामीले कीर्तनमा पनि हाल्यौँ। हालिसकेपछि ल सुध्रेली, आज सुध्रेली भन्नु छैन, भोलि सुध्रेली छैन, तर डराउन चाहिँ मलाई मेरो आवाज सुन्ने बित्तिकै डराउनु चाहिँ त्यो बिस्टेन फलानी भन्थ्यो, डराउँथ्यो डराउन चाहिँ। अनि यहाँ त्यो कीर्तनमा पनि आयौँ हामी, कीर्तन गर्ने भने 5 मिनट अगाडि कीर्तन गर्ने आउनु है आउनु भने आयौँ। यहाँ आइसकेपछि मेरो बडा मरो, मेरो बडा मरो भने मैले भने तेरो बडा मरेको भने फोन नम्बरले फोन गर्छु म, तुरुन्तै फोन गरिहाल्छु नम्बरले, तेरी आमालाई म फोन गर्छु, माइतकी आमालाई ले भने,
बडो बित्नुभयो भन्नुभयो, त्यो जिउँदै भएको बडाउलाई उहाँले मारिसक्नुभयो?
माइतकी आमालाई म फोन गरिहाल्छु भने,
कीर्तन गर्नुपर्छ भनेर उसले मारी,
जिउ ए के कसरी कीर्तन
कीर्तन मार्नुपर्छ न भइसक्यो
एउटा भजन कीर्तन गर्नुपर्छ भनेर उसले अब जिउँदै भएको बडाउलाई
जिउँदै भएको बडाउलाई मारिसक्यो।
मारिसक्यो।
मारी, हजुर मारी।
अनि मैले त्यति भने, त्यति भनेर मैले भने अनि त्यति तैँले किन यस्तो झुट बोल्छस्, तँलाई म झुट बोलिस् भने म तँलाई हान्छु भने मैले त्यसै गरेँ भने तँ झुटो बोल्दैछस् तँलाई म हान्छु, ले फोन नम्बरले म माइतमा फोन गर्छु भने यहाँ हुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, को अरूले चाहिँ केही भन्नु भएन होइन।
हजुर,
मैले भने तँलाई, मैले भने तैँले फलामकै पाकी रहेछस्, जुनी पनि फलामकै रहेछ तेरो चाहिँ, तेरो शरीर पनि फलामकै पाकी रहेछस्, तँ जस्ता मान्छे यो गाउँमा हामीले तँ एउटा महिलाले गर्दा हामी सबैको बेइज्जत गरिस्, हाम्रो इज्जत गयो तैँले गर्दा भने मैले।
हजुर,
त्यति भनेपछि अनि कति बोल्नु हुँदो रहेछ हौ भन्यो।
यस्तै एकजनाले गर्दा त नि कतिपय विदेशमा, तपाईँको श्रीमान पनि विदेशमा छ होइन?
अनि होइन हो, हामीलाई एकजना महिलाले गर्दाखेरि हामी पीडित, महिला पीडित भएका हुन्छौँ होइन।
हजुर हजुर
तर जस्तै एकजना छोरा मान्छेले गर्यो भने फलाना ठाउँमा छोरो मान्छे ल्याएर भन्छन्, नाम त त्यही जसरी पनि छोरा मान्छे छोरी मान्छे बराबर नै जान्छ नि त।
हजुर हजुर।
अनि त्यति भने, त्यति भनेपछि भएन। अनि त्यहाँबाट फलफुल लिएर त आइरहेको थिएँ त भने मैले ठटाएँ। अनि त्यही खोइले तेरो फलफुल यहाँ हामी खान्छौँ भने मैले त्यसरी अनि एउटा दानो फलफुल एउटा ल्याएर स्याउ निकालेर दिएँ होइन, एउटा दानो स्याउ निकाली यही नानीलाई दियौँ हामीले। अनि फटाफटी उठेर अब टुङ्गो थिएन, गयौँ घर घर गयौँ। अनि फेरि बेलुका भएपछि पर दोकानमा रहेछ, मेरो घर लाउने है कीर्तन बेलुका आउनु भने, तँलाई चप्पल खोलेर हान्छु नि फेरि, अहिले के बोलिस् अहिले के बोल्दैछस्, फेरि बोल त अर्कोचोटि भने मैले त्यसै गरी त्यो शब्द भने चाहिँ फटाफटी आएँ। अनि रक्सी किन्न गएको रहेछ। अनि त्यहाँबाट पिलाक पिलिक हेरी त्यो रक्सी मात्र लिएर जा त तँलाई मै बाटामा कुट्छु भने मैले त्यसै गरी, तैँले बिहानभरि बडा मरो भनिस् हामीलाई, अहिले यसो भनिस् भने। अनि त्यति भनेपछि लिएर आयौँ हामीसँग, अब त्यसको लिनु पनि थिएन, लिनदिन पनि थिएन,
त्यो बडो मऱ्यो भन्नुको कारण चाहिँ किन? त्यो के अरे कीर्तन गर्नु कि कीर्तनबाट ऊ उम्किनुपर्छ भनेर?
त्यो कीर्तन गर्नुपर्छ भनेर रहेछ। कीर्तनबाट चाहिँ भरिसक निस्किन खोजेकी रहेछ ऊ चाहिँ, तर हामीले त्यो बुझिनौँ, नबुझिसकेपछि त लाउने अब किनभने समाजभित्र हालेपछि त
ए सिधै सिधै भन्दा हुन्थ्यो नि त, म कीर्तनमा बस्दिनँ।
लाउँदिनँ है, मेरो नानी सानो छ, मैले हिजो अस्ति पनि गएको छुइनँ, हिसाब किताब गर्नु कति छ है भनेको भए हामी मान्थ्यौँ, तर उसलाई हामीले लाला त भन्ने कुरो हुँदैन थियो नि त, उसको खुसीको कुरा हो, खुसीले लाउने हो।
अँ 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 अँ
अनि त्यति भन्यौँ, हामी आफ्नो आफ्नो घर गयौँ।
अँ
अनि त्यसको 4-5 दिन पछाडि बोलेको थिइनँ मसँग, मेरो घर पूजा रहेछ है, त्यसको यो घरमा पूजा रहेछ, के को पूजा हो, 2 गते 3 गते। अनि दिदी एउटा भाले दिनु न, भाले दिनु भने होइन मलाई। अब मैले त अब होला मैले त अब केटाकेटी सानो खोज्न जान पाइनँ भने। अनि भाले दिएर पठाएँ, भाइले भरे पैसा हालिदिनुहुन्छ, ए भोलि हालिदिनुहुन्छ, पर्सि निकालेर तपाईँलाई दिइहाल्छु है भने। ल भने मैले अब थपक्क भाले अठ्याएँ दिएँ। अनि भोलिपल्ट पनि छोडी चाहिँ भाले गयो, भोलिपल्ट पूजा गर्ने बेलामा पनि छोडी चाहिँ भाले गयो, थपक्क अठ्याएर मैले दिएँ। यो पल्लोको यो कोठामा बस्ने भाइ पनि घरमा, अनि त्यहीसँग अठ्याएर दिएँ। अनि उर्मीले पैसा दिएन भने, भोलि पर्सि नि त भाइले पठाउनु भएकै छैन, पठाएपछि दिइहाल्छु नि भने।
ठिकै छ भने अब त मलाई माग्नमा आई पनि रहेन, आई पनि रहेन, आई पनि रहेन। अनि त्यतिकै गयौँ। अनि त्यतिकै गएपछि अब त्यो नानी मारी चाहिँ अब स्कुलबाट हाम्रा नानीहरू स्कुलबाट आएका खाजा दिन हामी व्यस्त थियौँ। खाजा दिन व्यस्त हुँदाखेरि यहाँ यो दिदीको घर अगाडि लैछेर दिदीको घर अगाडि लगेपछि चाहिँ नानी मारी अरे, उर्मिलेले नानी मारी अरे भन्नुभयो सबैजनाले। आयौँ हामी उहाँबाट आयौँ, आएर अनि त्यहाँबाट त्यहाँ हेऱ्यौँ अनि हामीलाई ए आन्टी बोक्नु न बोक्नु भने नानी हामी बोक्छौँ न तेरो भाइ तैँ बोकिराख, तेरो हामी आफन्तलाई बोलाउँछौँ, सबैजनालाई बोलाउँछौँ भन्यौँ। हामीले त्यहाँबाट आफन्तहरूलाई बोलायौँ अनि सिटी खोज्यौँ। अनि सिटी खोजेर उहाँहरूलाई नै जिम्मा लायौँ नानी होइन। जिम्मा लगाइसकेपछि अब उहाँहरूले त लिएर जानुभयो, लिएर गयौँ। लिएर गइसकेपछि यहाँ आयौँ हामी। यहाँ आएपछि यत्र पनि दिदी बहिनी हुनुहुन्छ, कोही पनि भित्र जानु भएन होइन। म गएँ भित्र, भित्र गएपछि मैले भित्र गएर उर्मिले उस भने, उर्मिले उर्मिले भने ठ्याम्की ठ्याम हाने, उठिनँ होइन। अनि मैले तानेँ, तानेपछि जुरुक्क उठेँ। अनि उठेर लु हिँड बाहिर, तँलाई भेट्न मान्छे आएका छन्, छोरो खोइ निकाल बाहिर, छोरोले आज छोरो हेर्न मान्छे आएका छन् निकाल भने। अनि पिलिक्क त्यति भने।
तपाईँले त्यो भित्रबाट
अनि यसो पुर्लुक्क यसरी सुतेर यसो गरेँ, उँभो आकाशतिर त्यो छटपट्टि हेऱ्यो हेऱ्यो भक्लकै लडेँ। अनि त्यति गर्दा पनि मैले सरक्क तानेर बाहिरसम्म त ल्याएँ, बाहिर ल्याएँ। बाहिर ल्याएर त यो हामीले यो ढोका लाएनौँ, जान्न होली भन्ने भयो। यो ढोका लगाइसकेपछि भित्र गएर ढोका ढप्काउन आँटिहालेँ। अनि ढोका ढकाएपछि त अब अप्ठ्यारो परिन्छ, भोलि हामी नै पर्छौँ भनेर मैले ल्याएँ। अनि फेरि पनि लिन गएँ। लिन जाँदा चाहिँ चक्कु त्यहीँ रहेछ क्या। मलाई यसरी चक्कु उठाइ, मलाई पनि चक्कु उठाइ, त बिहोस थिएँ भने त चक्कु नउठाउनु पर्ने अवश्य पनि होइन। त्यति गर्दाखेरि मलाई चक्कु उठाइ, मैले कपालमा तानेर बाहिर यहाँ ल्याएँ। यहाँ ल्याएर चाहिँ उहाँ पल्लो घरमा हामीसँग यहाँ चाबी पनि रहन्छ।
तपाईँले चक्कु उठाएको?
मलाई चक्कु उठाएँ, मलाई चक्कु उठाएपछि मैले चाहिँ अब यसले मार, अनि त्यहाँबाट यहाँ बाहिर ल्याएर चाहिँ अब यो भित्र जान नदिउँ भनेर ढोकाभन्दा बाहिर निकालेर उहाँ पल्लो घरमा गएर यहाँ पुलिसहरू आउन्जेलसम्म चाहिँ हामीले चाबी लाएर राखेको त्यसलाई।
ओहो, यदि
त्यो घटना भएको दिन
त्यही घटना भएको दिन पनि मलाई त्यति गरी होइन, त्यो अचेतै थियो भनेदेखि मलाई त चक्कु उजाउँदैन थियो, तर मैले त्यो पाप बोल्नु हुँदैन
ऊ बिहोस अछेत बेछेत भएको भए उसले त्यो चक्कु किन उठाउँथ्यो? यो ऊ उसले गल्ती गरी होइन,
रक्सीले गरेको ठान्नुहुन्छ कि उसको नियत बसै गरेको होला?
होइन। उसले त नियतले नै गरेको हो त्यो सर, नियतले नै गरेको हो।
यो हत्या रक्सी कारण होइन, उसले नियत बस
किनकि रक्सीको कारणले भन्दा पनि दुनियाँ मान्छे अब फ्रीमा हिँड्न पाइन, किन बच्चा गर्दा बच्चा छ, बच्चा भएपछि त दुनियाँसँग हिँड्न पाइएन, फ्री भइएन नि त।
बच्चाले गर्दा।
अब त्यो नानी भयो भने मार्यो भने त दुनियाँसँग फ्री भइयो नि त। यदि छोरोले त्यो छोरीले नभेटेकी थिए भने नि त्यो छोरी हामी गाउँलेलाई लाउँथे होइन, हामी गाउँलेलाई अझै पनि हामी गाउँलेलाई गाउँलेले मारेका भनेर त हामीलाई अब
त्यसो भने त त्यो नानी चाहिँ
भनेपछि तपाईँहरू सबैलाई अनुसन्धानमा अहिलेसम्म राख्थे
राख्थे।
उहाँकै श्रीमानको हो भन्ने ग्यारेन्टी के रह्यो त?
त्यो बच्चाले नभेटेको भए होइन।
त्यसो भने उहाँको श्रीमानकै नानी हो भन्ने ग्यारेन्टी के रह्यो त?
हजुर
अघि आमाले पनि भन्दै हुनुहुन्छ
होइन, उहाँकै श्रीमानको नानी भन्दा त त्यो हामीले पनि अधर्म बोल्नु हुँदैन। जति ल्याए पनि यो भाइ आउनुभन्दा अगाडि पारा फालेकी होइन, होइन, अधर्म बोल्नु हुँदैन। जे होस् उहाँ आएपछि नै को नानी हो त्यो हुन चाहिँ होइन। उहाँ फागुनतिर होला कि माघतिर आउनुभएको हो होइन।
भनेपछि त यता सुन्नु न, तपाईँको विचारमा ल ठिक छ, नानी त होइन उहाँकै होला होइन, उहाँ श्रीमानकै होला, तर त्यो बच्चा मार्नुको मेन उद्देश्य कारण चाहिँ ऊ फ्री हुन पाइन, बच्चा 3 महिनाको दुध खाँदै गरेको बच्चा,
उसले सर त्यही हो, किनकि अब उसले फेरि भएर दुनियाँ हिँड्न पाइन, हिँड्न पाइन, हिँड्न नपाइसकेपछि नानी मार्दा उसलाई शान्ति हुन्छ भन्ने भयो, उसलाई त्यो बाटो भयो।
तपाईँको भनाइमा।
10 दुनियाँ मान्छे लिएर आउने हामी चासो पनि गर्दैनौँ, हामी खोजी पनि गर्दैनौँ।
तपाईँले देखिरहनु भएको थियो?
हामी देख्न त अब कति देखेर पनि हामी भन्दा भन्दा पनि अब थेतर भएर छोडेका हामी चाहिँ होइन।
नदेखि जस्तो।
तर एकजना हामीले फलानु गाउँमा हामी फलानु ठाउँमा जाउँ न, फलाने उर्मिला घर चाहिँ कतापट्टि भनेर हामीलाई मान्छेले सोध्छन्। हेर्नु इज्जत त हाम्रो जान्छ नि त, उसको त गयो गयो।
ओ
जस्तै हामीलाई सोधिरहेको हुन्छन् फलाने उर्मिला घर चाहिँ कता हो तपाईँहरूको चाहिँ भन्, अब खोइ चिन्दैनौँ हामी भनेर त हामीले नै भन्नु पर्यो नि, हामी जान्दैनौँ।
यो रक्सी चाहिँ किन खाँदो रहेछ? के टेन्सन थियो कि तपाईँहरूले सोध्नु भएन के टेन्सन छ?
होइन होइन सर, यो टेन्सन पनि केही होइन। म पनि छोरी मान्छे हो, ऊ पनि छोरी मान्छे हो। सोझो बोही भेटाइ, सोझो पोही भेटाइ चाहिँ पैसा जति भन्नु त्यति पाइ, किनभने पैसाले गर्दा मात लागेको हामी छोरी मान्छे सबैलाई हो, एउटालाई होइन। तर दुनियाँ ठाउँमा पनि हामीले हेरेका पनि छौँ, देखेका पनि छौँ होइन। तर छोरी मान्छेलाई सुख भयो, सुख भएपछि सुख नपचेपछि के गर्नु पर्यो त? कि त अब त्यसै गरी हिँड्नु पर्यो कि त मार्नै पर्यो होइन भन्नु न, त्यति नै मात्रै हो।
कि त तपाईँहरूलाई टेन्सन छ, यस्तो छ उस्तो छ, केही समस्या थियो कि?
यस दर्शकवृन्द अहिलेसम्म
होइन होइन थिएन हजुर सर। यहाँ बिचरा त्यो भाइलाई चाहिँ 100मा पनि 110 लाने ठाउँ छैन। यति कसो यतिको लोग्ने भेट्नलाई त नि अरू हामीले पनि 10 वर्ष तपस्या गर्नुपर्छ।
ल ठिक छ, म यहाँ एकदम यहाँ दिदीसँगै जोडेँ। दिदी, जस्तो उहाँ दिदीले भन्नुभयो बच्चा मार्नुको कारण चाहिँ ऊ फ्री हुन पाइन, 3 महिनाको बच्चा, अब दुध खाँदै गरेको बच्चा होइन, ऊ पहिला जस्तो फ्री हुन पाइन, अरू चाहिँ त्यो के अरे अरू परपुरुषहरूसँग चाहिँ हिँड्न पाइन भनेर चाहिँ त्यो नियत बसले चाहिँ बच्चालाई मारेको हुनसक्छ भन्ने खालको धारणा उहाँबाट आउनुभयो होइन, उहाँले गर्नुभयो।
हजुर त्यो त अब सर अब हामीले हो कि होइन भनेर अब त्यो गर्न त मिल्दैन होइन।
तपाईँलाई कस्तो लागिरहेछ?
तर घाँडो चाहिँ त्यसलाई घाँडो धेरै घाँडो भएको थियो, बच्चा घाँडो एकदम घाँडो भएको थियो यसलाई बच्चा चाहिँ।
त्यो बच्चा चाहिँ घाँडो चाहिँ घाँडै भएको थियो। पहिला केटाहरूसँग हिँड्न पनि नपाउने।
हजुर, घाँडो चाहिँ एकदम। अब केटाहरू चाहिँ अब सुत्केरी भएपछि चाहिँ आएनन्, आएका थिएनन् होइन।
सुत्केरी हुँदा।
हजुर, सुत्केरी भएपछि चाहिँ आएनन्। अब 2-3 महिना भयो बच्चा पनि हामीले देखेका थिएनौँ होइन। तर बच्चा चाहिँ त्यसलाई घाँडो चाहिँ एकदम धेरै घाँडो भएको थियो क्या। कोही आए पनि एकछिन हेरिदिनु है भन्ने, ऊ त्यहाँ जाने पनि मेरो बच्चा 5 मिनट हेरिदिनु है म ब्याङ्कतिर गएर आउने भन्ने, एउटा चेक बोकिहाल्ने, बुढोको नामको चेक छ, बुढोले साइन गरेको थिएन रहेछ होइन, उसको आफ्नै साइन हानिदिने गर्ने, यति हजार भनेर पैसा लेख्ने होइन, जाने, मेरो बुढोले पठाउनुहुन्छ अनि दिन्छु भने यता माग्ने उता माग्ने त्यस्तै त्यस्तै गरिरहेन्थे। आफ्नै तरिकाकी थियो त्यो होइन।
हजुर हजुर।
त्यति भएर हामी त्यो अब आउँदा पनि आउँदैन थियौँ, ऊ लिएर जान्थे, लिएर हिँड्थे। बाटो त दिनमा 100 पल्ट नै हिँड्ने, ऊ हिँडेर गल्दिन पनि थिए, च्याप्दै हिँड्दै कहिले छोड्दै हिँड्दै गर्थे, कता लडाइन्थे के गर्थे।
हजुर हजुर।
एक दिन झनै लडेछ भन्दै थियो बहिनीले, नानीले चाहिँ भाइ झनै लडेछ भन्दै थियो, च्याप्दै हिँड्दै गर्थे।
तर हेर्नु यति राम्रो घर छ है, अरू अरूको घर हेरौँ होइन, अरू अरू ठाउँ टोलमा नि हेर्नु भएको छ होला, कुनै बस्तीतिर हेर्नु होला, सानो झुप्रोमा होइन, म कतिपय ठाउँमा त्यस्तो पुगेको छु, एक छाक खान नपाएको परिवारहरू छन् होइन।
हजुर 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 हजुर, हेरेको छ, हेरेको छ सर। हजुर हजुर हजुर, जानुभएको छ नपाएको ठाउँमा पनि। हजुर हजुर,
उनीहरूले त कम, उनीहरूसँग सम्पत्ति छैन तर पनि श्रीमान श्रीमती मिलेर गरेर खाएका छन् नि होइन।
गरेर खाएको छन्। हजुर,
तर यहाँ हेर्नु त श्रीमानले त सबै कुरो पुऱ्याइदिएको छ क्या है, नपुगेको के थियो र होला?
यहाँ त सम्पन्न थियो सर, यहाँ त उसलाई त कमीको त केही थिएन, केहीको नि कमी थिएन उसलाई त।
हजुर, मान्छेको बस्दाखेरि भरे पानी पर्दाखेरि अथवा अलिकति ठुलो हावा हुन्डरी आउँदाखेरि कति टेन्सन होइन, बसिरहेको हुन्छ होइन, कति चिन्ता हुन्छ, काम गर्न लाग्थेन।
हजुर, आउँदाखेरि लाने खालको घरमा त उनीहरू हजुर बसिरहेका हुन्छन्। हजुर, काम थिएन, काम केही थिएन, काम थिएन।
हजुर
बिचरा कुखुरा पाल्ने भनेर कुखुराको खोर पनि बनाइदिएर जानुभयो। भाइ हुन्जेल थिए कुखुरा टन्नै 20-25वटै कुखुरा थियो होला। भाइ हिँडेको 4-5 दिनपछि कुखुरा त्यो खोर पनि रित्तो भइहाल्यो, थिएन काम केही पनि थिएन।
हजुर,
राम्रै अब थियो मेरो होइन कमाइहरू अब
तपाईँको कमाइ राम्रै रहेछ भन्ने हामी बुझ्न सक्छौँ यति अब
हजुर
अब तपाईँको कमाइ पनि राम्रो होइन,
होइन।
हजुर
आफ्नो श्रीमतीलाई नि अब मायाले राखिराख्नु भएको थियो।
हजुर हजुर
अहिले धेरै महिलाहरू चाहिँ पीडामा परेका छन्, घरायसी एउटा श्रीमानबाट, परिवारबाट, छरछिमेकबाट होइन।
हजुर
तर तपाईँ त ठिक्क त्यसको उल्टो पर्नुभयो नि, तपाईँ चाहिँ उल्टो पीडामा पर्नुभयो नि।
हजुर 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 म चाहिँ उल्टो पीडामा परेँ।
अब यो छोरीलाई कहाँ राख्ने?
अब नानीलाई चाहिँ अब यसलाई यहाँ घरमा चाहिँ दुई कोठा चाहिँ अब यसलाई भाडामा दिने, दुई कोठा एउटा कोठा चाहिँ आफ्नो सामान गर्ने, नानीलाई चाहिँ बोर्स लगाइदिने। अनि कहिलेको अब दाइ हुनुहुन्छ त्यहाँ काइल दाइ, अनि हप्तामा एकचोटि अब जानुहुन्छ भाउजू पनि मम्मी पनि जानुहुन्छ।
हजुर, मानौ तपाईँको श्रीमती अब पछि जेल चलान होला, अथवा तपाईँले म चाहिँ अब त्यो के अरे छोरा मार्ने श्रीमती म स्वीकार्दिनँ भन्नु होला, त्यो अब तपाईँ त तपाईँको नि अब भर्खर कति 38 वर्ष कति भन्नुभयो, 37 वर्ष पुग्यो भन्नुभयो, अझै जिन्दगी कटाउनु त लामो छ, बिहे त गर्नुपर्छ तपाईँले।
37 वर्ष पुग्यो। हजुर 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 लामो छ। अब त्यो त भनेको अहिले मलाई धेरै अब सुख छ होइन, अब छोराको अब सुख छ, पछिको दिनमा भनेको अब सोच्नुपर्ने हुन्छ होइन। मेरो पनि अब जिन्दगी अब बिताउनु पर्छ होइन, अब एक दिन अब बाँच्ने जिन्दगी हो होइन। अब त्यस्तो अबको आउँदा दिनहरूमा त्यस्तो पहिले पनि अब धेरै पीडा थियो क्या श्रीमतीबाट, नराम्रो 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 शब्दहरू होइन। अब त्यो शब्दले भनेको आफ्नो मन के अरे मुटुलाई चाहिँ छिया छिया पार्ने शब्दहरू त्यस्तो प्रहार गरेको होइन, मलाई अब कुटेको होइन, अब त्यस्तो खालको अब छ होइन।
हजुर,
अब आउँदा दिनहरूमा त्योभन्दा अलिकति अब राम्रै अब होस् कि होइन, बरु आफूभन्दा अब यस सँगसँगैको अब त्यस्तो अब पछिको लागि त्यो सोच्ने कुरो हो। अब त्यही हो म चाहिँ।
जस अब यो जुन श्रीमती अहिले हिरासतमा छ, यो श्रीमतीलाई तपाईँ ज्यान जला स्वीकार्न तयारमा छैन।
हजुर म ज्यान जाला म यो यसलाई म स्वीकार्नवाला छैन होइन, यसलाई मैले स्कुल दिनुवाला छैन।
हजुर,
धेरैचोटि होइन, पटक पटक होइन यसलाई कति अब दाहिने गोडले अब देब्रे लगाऊ भने चाहिँ अब दाहिने नै हुँदो रहेछ होइन, अब होइन दाहिने नै हुँदो रहेछ।
अब दिउँ पनि कसरी आएर? हजुर,
यो यसलाई भनेको अब एकचोटि होइन दुईचोटि होइन बिसौँचोटि चाहिँ अब कति अब स्कुल गरेँ होइन। यहाँनिर छिमेकीबाट पनि यो पहिले अब मेयर काण्ड के के घटना पनि अब यस्तो छ यहाँ होइन, हरेक यहाँनिर होइन।
हजुर,
अनि यहाँको अब छिमेकीहरू सबै लागेर पर पुलिस थाना पनि अब पुरा रिपोर्ट गरेर एउटा पेपर पनि बनायो। अनि अब
पहिला पनि।
पहिलो काण्ड भएको
पहिला पनि हो त नि। अनि यहाँनिर आन्टीले भन्नु न, अनि पहिलाको घटनाहरू त्यो गरेर होइन लुकछुप गर्दै अब यो जे हुनु भएको होइन।
मेयर काण्ड भनेको चाहिँ
यहाँ पहिले अब यहाँ छ यहाँनिर खोइ कता खाएको अरे बसेको मेरो घरमा अरे।
तपाईँकै घरमा पुरानो मेयर
यहाँको के तारिकलाल चौधरी के होइन यहाँनिर।
द्वारिकालाल।
अनि त्यस्तो यस्तो पनि भयो त्यस्तो अब
कस्तो रे त्यो चाहिँ कस्तो एकदम
कस्तो मेयरको?
ए ऊ पनि यहाँ आएको।
यहाँनिर खाएको अब भरे चाहिँ अब आइमाई केटाकेटी बसे ठाउँमा चाहिँ किन अब आएको भन्ने पनि त्यस्तो अब भिडियोहरू पठाएको थियो मलाई होइन।
अँ।
अब कसैलाई भन्छ अब हो भन्छ, कसैले अब होइन, मैले त्यो पनि अब लुकसुक गरेँ कि होइन। अनि त्यस्तो यस्तो अब धेरै अब
मेयरले आएर खाएको,
खाएको अरे अब त्यो
अनि आइमाई केटाकेटी मात्रै भएको घरमा मेयर आएर कसरी खायो, के कारण?
त्यही त्यस्तो
पहिलाको मिया, अहिलेको होइन, पहिलाको है।
गाँडै गाँडोले भएको बेला पनि तपाईँले ढाकछोप गर्नुभयो।
अब दर्शक होइन,
त्यही अब सानो सानो अब नानी थियो कि, अब सानो नानी होइन, अब भरे चाहिँ अब त्यही भएर यसको अब यो टुरी हुन्छ अब यताउता होइन। अब छोरा बाउ भनेको त होइन, अब बाउ अब जस्तो भए पनि माया दिने भए पनि आमा जस्तो अब हुन्न होइन। आमाको माया भनेको आमाको माया नै हुन्छ। त्यही भएर अब एउटा सोचेर होइन, अब छिमेकीले पनि अब एकचोटि माफ गरेर होइन, अब अहिले आएर चाहिँ यस्तो ज्यान केसको अब खतरा भयो होइन। अब त्यति बेला म बसेको थिएन पनि धेरै अब खतरा थियो हेर्नुहोस्। मलाई अब जहिले पनि खुकुरी लिएर पुरा गर्थ्यो, कहिले अब डाडुले कहिले खुकुरीले, जेले पायो त्यसले। अब यो चार्ज गर्नेले यो यसरी हिर्काउँथ्यो मलाई, यो चार्ज गर्ने थियो नि, चार्जरले। अब त्यो त
चार्जरले।
खोइ त तपाईँले भन्नुभयो आमाको माया अपार हुन्छ भनेर संसारमै भन्छ होइन,
अब मायाले हेर्नु है, एउटा
त्यही त
आफ्नै आमाले मारेको।
आमा हो होइन, एउटा आमा हो, बाउ बरु अलिक कठोर हुन्छ होला होइन, र आमा त दयालु हुन्छ नि है।
कठोर हुन्छ, त्यही त। हजुर हजुर।
एउटा बच्चा नि कसैले एउटा बच्चालाई हैट भनेर करायो भने नि त्यो बच्चा खुर्र कुदेर आमाको कोखमा जान्छ क्या।
हजुर। कोखमा जान्छ हजुर।
किनभने त्यो बच्चाले त्यो ठाउँ यस्तो सोचेको हुन्छ कि संसारको सबैभन्दा सुरक्षित ठाउँ त्यो आमाको कोख होइन, त्यो बच्चाले सोचेको हुन्छ क्या है।
हजुर हजुर। सोचेको हुन्छ।
हामी दर्शक होइन, हामी यो बुझ्न पनि सक्दैनौँ है। एउटा आमाले जन्माइन् होइन, 3 महिनासम्मको बच्चालाई कसरी चाहिँ मार्न सक्छिन् होला। एउटा आमा हो है, आमा भन्ने शब्द सुन्ने बित्तिकै हाम्रो मन छुन्छ, तर त्यही आमा चाहिँ यस्तो दर्दनाक, यस्तो चाहिँ डरलाग्दो होइन, विभत्स रूपमा चाहिँ एउटा छोरालाई कसरी मार्न सक्यो होला। त्यो पनि दुध खाँदै थियो होला, त्यही आमाको दुध चुसिरहेको थियो होला होइन, 3 महिनाको बच्चा हो, कसरी मार्न सक्यो होला। उहाँको चाहिँ त्यो सानो बच्चाको बुवा चाहिँ भर्खरै विदेशबाट यहाँ आउनु भएको छ।